सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरूको बीचमा म नेपाली बाइबल अध्ययन गरौँ भनेर मण्डलीको विषय लिएर पुनः उपस्थित भएको छु। हामी सबैले बुझ्दै आएको, सुन्दै आएको, गर्दै आएको मण्डली भन्ने शब्दलाई योभन्दा अघिल्लो भिडियोमा हामी हेरिसकेका छौँ। मण्डली भनेको के हो भन्ने कुरामा हामीले चर्चा गरेका थियौँ र आज हामीले विशेष गरेर एउटा संयुक्त मण्डली कसरी निर्माण हुँदैछ भन्ने कुरामाथि हामीले चर्चा गर्नेछौँ र बुँदागत रूपमा यसलाई हामी हेर्ने र वचनको खण्डहरूबाट पढेर थोरै समयमा महत्त्वपूर्ण कुराहरूलाई बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आज हामीले फेरि पनि सिक्न खोजेको कुरा मण्डलीको निर्माण कसरी हुँदैछ भन्ने कुरालाई तपाईँ र मैले बुझ्नेछौँ र जुन कुरा एउटा संयुक्त ख्रीष्टको मण्डली निर्माण हुँदैछ र त्यस अनुसार तपाईँ र म पनि बन्नुपर्छ भन्ने कुरामा तपाईँ र मैले यो कुरालाई संक्षिप्तमा हामी बुझ्ने प्रयास गर्नेछौँ। एक संयुक्त मण्डली कसरी निर्माण हुँदैछ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिलो कुरामा हामीले यो कुरा बुझ्नुपर्छ, स्थानीय तहमा भएको एउटा मण्डलीको रूपमा हामी आफूले बुझ्न जरुरी छ। हामी एक एकले यो कुरा बुझ्न जरुरी छ, जसलाई लोकल चर्च भनेर पनि हामीले यसलाई भन्ने गर्छौँ। जुन लोकल चर्च र स्थानीय तहको मण्डली भनेको के हो त भन्नाले तपाईँ र मैले यस कुरालाई संक्षिप्तमा छोटकरीमा बुझ्नु पर्यो भने निश्चित अलग अलग स्थानहरूमा विश्वासीहरू जम्मा भएर हर परिस्थितिमा र हर अलग अलग अवस्थामा आराधना, प्रार्थना, सङ्गति गर्ने थोरै थोरै झुन्डहरूलाई हामी स्थानीय मण्डली भनेर हामी भन्ने गर्छौँ। जुन कुरा हामी गलाती 1 अध्यायको 2 पदमा हामीले पढ्यौँ भने पाउलले आफ्नो पत्रको पहिलो सम्बोधनमा भन्नुभएको वचनबाट हामी थाहा लाग्छ कि गलातियामा धेरै मण्डलीहरू थिए, जसलाई पाउलले सम्बोधन गर्दाखेरि गलातियाका मण्डलीहरू भनेर उहाँले आफ्नो पत्रमा सम्बोधन गर्नुभएको कुराबाट हामीलाई थाहा लाग्छ कि गलातियामा धेरै मण्डलीहरू थिए। अलग अलग नामले उनीहरू आफूलाई चिनाउने गर्थे, अलग अलग झुन्ड र अलग अलग समूह बनाएर उनीहरू सङ्गति गर्ने गर्थे। तर पाउलले सबै मण्डलीहरूलाई समेटेर गलातियाका मण्डलीहरूलाई अभिवादन पठाएको कुराबाट हामी यो कुरा बुझ्दछौँ र गलातियामा पनि एउटा स्थानीय लोकल चर्चहरू थिए भनेर तपाईँ र मैले बुझ्न सक्छौँ। र यसको साथसाथै तपाईँ र मैले यो कुरालाई फेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने कति ठाउँमा सार्वजनिक स्थल भवन बनाएर सङ्गति गरिरहेका हुन्छन्, कति ठाउँमा साना साना झुपडीहरू बनाएर एउटा सङ्गतिको रूपमा जम्मा भएर प्रार्थना आराधना गरिरहेका हुन्छन् र कति ठाउँमा फेरि घरलाई भाडामा लिएर कुनै विशेष ठाउँलाई एउटा पैसा तिरेर सङ्गति गरिरहेका पनि हामी पाउँछौँ। तर कति ठाउँमा तपाईँ र मैले आफ्नो व्यक्तिगत घरमा नै मण्डली चलिरहेको कुरा सुरुदेखिकै मण्डलीको अवस्थालाई तपाईँ र मैले बुझ्न सक्छौँ र यो कुरा तपाईँ र मैले जान्न सक्छौँ। र जहाँ कि तपाईँ र मैले यो कुरालाई पढ्ने हो भने रोमी 16 अध्यायको 5 पदमा हामीले पढ्यौँ भने जहाँ कि एउटा प्रिस्किला र अकिलासको घरमा मण्डली थियो र त्यहाँ मानिसहरू जम्मा हुन्थे, भेला हुन्थे र त्यहाँ सङ्गति गर्ने गर्थे भने कलसी 4 अध्यायको 15 पदमा हामीले पढ्यौँ भने त्यहाँ नुफासको घरमा पनि एउटा मण्डली थियो र जहाँ चाहिँ मानिसहरूले त्यहाँ जम्मा भएर प्रार्थना गर्ने, सङ्गति गर्ने गर्थे। र यसरी सबै कुराहरू साँच्चीकै परमेश्वरको एउटा मण्डली बन्ने क्रममा स्थानीय तहबाट नै यस्ता किसिमका अवस्थाहरूबाट परमेश्वरको स्थानीय तहमा मण्डलीहरू निर्माण भइरहेको हुन्छ भन्ने कुरा नम्बर 1 कुरा तपाईँ र मैले यो बुझ्नुपर्छ। नम्बर 2 कुरा तपाईँ र मैले विश्वव्यापी रूपमा परमेश्वरको मण्डली, येशू ख्रीष्टको मण्डली निर्माण हुँदै गएको हुन्छ। अब विश्वव्यापी मण्डलीको रूपमा संयुक्त एक मण्डली बन्ने कुरामा कसरी सम्भव छ त भन्ने कुरामा तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्थानीय मण्डलीहरूसँग नै त्यो कुरा साँच्चीकै एक संयुक्त मण्डली बन्ने कुरामा ठुलो भूमिका खेलिरहेको हुन्छ। जहाँ कि एउटा स्थानीय तहमा हामी एक एक अलग अलग ठाउँमा झुन्ड सङ्गति प्रार्थना, झुन्ड बनाएर सङ्गति प्रार्थना गर्दै गर्दा हामी सबैले व्यक्तिगत रूपमा येशू ख्रीष्टसँगको सम्बन्धमा बनाउँदै जाने एक एक विश्वासीहरू जुन पवित्र आत्माले ख्रीष्टसँगको एउटा सम्बन्ध र ख्रीष्टको जस्तो मन र ख्रीष्टको जस्तो स्वभाव र ख्रीष्टको जस्तो एउटा विचारमा बढ्दै जाने पवित्र आत्माले यो काममा उहाँले गर्दै जाने एक एक व्यक्तिहरू नै एउटा विश्वव्यापी मण्डलीमा समावेश हुँदै गएका हुन्छन्। जसको निम्ति तपाईँ र मैले यशैया 28 अध्यायको 16 पदमा तपाईँ र मैले पढ्न सक्छौँ, जहाँ लेखेको हामी पाउँछौँ। म यो वचन पढ्नेछु। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्ने कहिले पनि हरेस खाने छैन भनेर यो यशैया 28 को 16 पदबाट हामीले यो कुरा बुझ्न सक्छौँ। हामी सबैको निम्ति एउटा जग सियोनमा बसालेको छ, जुन जगको कुने ढुङ्गा भनेको येशू ख्रीष्ट हुनुहुन्छ र त्यसमाथि हामीले एक एक व्यक्तिगत रूपमा विश्वासीहरूले आफ्नो स्थानीय तहबाट नै ख्रीष्टसँग जोडिँदै जाने हरेक विश्वासीहरू नै यस एउटा विश्वव्यापी मण्डली बन्दै गएका हुन्छन्। एउटा ख्रीष्टसँगको सम्बन्धमा मजबुत बन्दै जाने प्रत्येक विश्वासी नै साँच्चीकै एउटा संयुक्त मण्डलीमा समावेश हुँदै जान्छन् र संयुक्त मण्डली बन्यो भने त्यो नै एउटा विश्वव्यापी मण्डली बन्दै जान्छ र विश्वव्यापी मण्डली बनेको एउटा मण्डली नै येशू ख्रीष्टको मण्डली हुन जान्छ। यस कुरामा तपाईँ र मैले स्पष्ट हुन जरुरी छ कि हामी सबैले आफ्नो स्थानीय तहमा जो जस्तो ठाउँमा जसरी सङ्गति प्रार्थना आराधना गरे तापनि ख्रीष्टसँगको सम्बन्ध नै तपाईँ र मेरो व्यक्तिगत जीवनबाट ठुलो महत्त्वपूर्ण कुरा हो र त्यससँग सम्बन्ध बनाएर ख्रीष्टको मण्डलीमा जोड्नु नै हाम्रो निम्ति अति जरुरी कुरा हो। यसै कारण हामी सबैले यो कुरालाई बुझ्न जरुरी छ। पहिला तिमोथी 3 को 15 पदमा म पढेर यो वचनबाट हामी बुझ्ने कोसिस गर्नेछौँ। पहिला तिमोथी 3 को 15 पदमा म पढेँ भने यहाँ लेखेको वचनबाट हामी बुझ्न सक्छौँ, जहाँ कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आँट हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख भनेर हामीलाई परमेश्वरको वचनबाट स्पष्ट पारिएको छ कि हामी जुन जस्तो ठाउँमा भएर हामी विश्वासको जीवनमा हामी अगाडि बढ्ने क्रममा हामी कसरी चल्दैछौँ र हामी कसरी जीवन जिउँदैछौँ भन्ने कुरामा हामी मण्डली बनेका एक एक विश्वासीले यो कुराप्रति ध्यान दिन जरुरी छ। के कुरा ध्यान दिन जरुरी छ त भन्ने कुरामा हामी एक ख्रीष्टको मण्डलीमा समावेश भएका एक एक विश्वासीले आफ्नो व्यक्तिगत जीवनबाट ख्रीष्टसँगको सम्बन्ध कस्तो बन्दैछ र ख्रीष्टसँगको मेरो एउटा व्यक्तिगत व्यवहार कस्तो, ख्रीष्टलाई मनपर्दो जीवन छ कि छैन भन्ने कुरामा हामी कसरी चल्नुपर्छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ भनेर हामीले यो वचनको खण्डबाट भर्खरै यो कुरालाई बुझ्न सक्छौँ। र हामी एउटा कुरा के बुझ्नुपर्छ भने फेरि जहाँ कि तपाईँ र मैले हामी सबै अलग अलग ठाउँमा जस्तो अवस्थामा जसरी तपाईँ र मैले आराधना प्रार्थना सङ्गति गरे तापनि हामी अलग अलग भवनमा, ठुलो बिल्डिङमा, सानो तम्बुमा, एउटा कोठामा या त भाडामा या त आफ्नै घरमा अलग अलग जहाँ जस्तो अवस्थामा हामीलाई जस्तो परिस्थितिमा परमेश्वरले सेवा सङ्गति गर्ने एउटा मौका दिनुभएको छ र त्यो ठाउँबाट हामी सबैको एउटै परमेश्वर, एउटै विश्वास र एउटै बप्तिस्मा, एउटै पवित्र आत्माद्वारा हामी ख्रीष्टको एउटा संयुक्त मण्डलीमा तपाईँ र म जोडिने हाम्रो मुख्य कर्तव्य हो। जुन कुरा तपाईँ र म एफिसी 4 अध्यायको 3 देखि म पढेँ भने हामी त्यहाँ पढ्न सक्छौँ। 4 अध्यायको 3 देखि पढ्न सक्छौँ। शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा र हामी सबैका एउटै परमेश्वर पिता, जो सबैमाथि, सबैको मध्यस्थ, सबैमा हुनुहुन्छ भनेर हामीले यो वचनको खण्डबाट यो स्पष्ट हुन्छ कि हामी हरेक मानव जातिलाई ख्रीष्ट येशूको एउटा उद्धारबाट मण्डली बन्ने क्रममा हामी सबैको एउटै आशा हो, एउटै विश्वास हो, एउटै बप्तिस्मा हो, एउटै पवित्र आत्मा हो। त्यसकारण तपाईँ र म ख्रीष्ट येशूमा एउटै बन्ने क्रममा तपाईँ र मेरो व्यक्तिगत जीवनमा ध्यान दिनुपर्छ कि हामी एक संयुक्त मण्डलीमा हामी सबै सहभागी भएर ख्रीष्टको साँचो मण्डली तपाईँ र म बन्न सकौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। ध्यान दिनुपर्ने कुरामा के के छ त भन्दाखेरि पहिला कोरिन्थी 3 अध्यायको 10 देखि, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले, अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देओस् भनेर हामी हरेक ख्रीष्टमा उद्धार पाएका व्यक्तिले ख्रीष्ट येशू हाम्रो जगको कुना ढुङ्गा हुनुहुन्छ र त्यो एउटा आत्मिक घरको एउटा जग येशू ख्रीष्ट नै हुनुहुन्छ र त्यसमाथि घर बनाउँदै जाने तपाईँ र म हरेक व्यक्तिले यो ध्यान दिनुपर्छ, हामी ख्रीष्टमा कसरी बन्दैछौँ भन्ने कुरामा हामी त्यो ध्यान दिएर ख्रीष्टको एउटा साँचो एउटा जगमाथि तपाईँ र मैले आफ्नो जीवनलाई निर्माण गऱ्यौँ भनेदेखि हामी ख्रीष्टसँगको एउटा संयुक्त मण्डलीमा हामी निर्माण हुँदै जानेछौँ। र नम्बर 2 कुरा प्रकाश 19:7 पदमा हामीले पढ्न सक्छौँ, हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा देऊँ, किनकि थुमाको विवाहको दिन आएको छ, उहाँकी दुलही स्वयं तयार भएकी छिन्। यो वचनको खण्डबाट पनि तपाईँ र म ख्रीष्टको एउटा संयुक्त मण्डलीमा निर्माण हुने कुरामा तपाईँ र म स्वयं आफै तयार हुनुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। हामी ख्रीष्टको एउटा दुलहीको रूपमा हामीलाई मगनी गरेको, हामीलाई बैना लगाएको, साँचो ख्रीष्टको आत्माले तपाईँ र मलाई छाप लगाएकाहरू येशू ख्रीष्टको निम्ति तपाईँ र म आफ्नो जीवन तयार बनाउनु पर्छ। यसको साथसाथै पहिला कोरिन्थी 12 अध्यायको 12 देखि म पढ्दैछु। जस्तो शरीर एक छ, त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ भन्ने कुराबाट हामीले यो कुरालाई बुझ्न सकौँ। हामी ख्रीष्ट येशूको एउटा संयुक्त मण्डली, एउटा निर्माण हुने कुरामा तपाईँ र मैले मोटामोटी रूपमा एक स्थानीय तहबाट यो सुरु हुँदै विश्वव्यापी मण्डलीमा हामी संयुक्त एक मण्डली निर्माण हुँदै जान्छौँ। आज तपाईँ र मैले यो कुरा बुझेर हामी एकले अर्कालाई हामी नजाने तापनि, एकले अर्कालाई हामी नचिने तापनि, एक अर्कासँग हाम्रो विचारहरू अलग अलग, हाम्रो लुवाइखुवाइहरू अलग अलग, हाम्रो बोली भाषाहरू अलग अलग, हाम्रो चाल चलनहरू अलग अलग भए तापनि ख्रीष्टको आत्मा र विश्वास र जीवनमा येशू ख्रीष्टको आत्मा र विश्वास अनि ख्रीष्ट येशूको शरीरमा न ख्रीष्ट येशूको एउटा वचनमा तपाईँ र म एक एक बन्दै गएर तपाईँ र म एउटा संयुक्त मण्डली भएर ख्रीष्टको मण्डली निर्माण हुने हो। यही कुरा तपाईँ र मैले बुझ्न सकौँ र हामी सबैलाई यो कुरा बुझ्नको निम्ति अझै ज्ञान र समझ मिलोस्। हामी संयुक्त मण्डली कसरी निर्माण हुँदैछ भन्ने कुरामा हामीले आफूलाई त्यस मण्डलीमा निर्माण गर्नमा हामी सबैलाई चेत खुल्न सकोस्। सबैलाई प्रभुले आशिष गरून्। जय मसीह।